आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा विविध विषयमा फोकस हुने गर्छौँ। आज हामी हाम्रो अर्थतन्त्रको तीनवटा खम्बा मध्येको एउटा खम्बा मानिएको सहकारी क्षेत्रको सन्दर्भमा चर्चा गर्नेछौँ। हाम्रो तीन खम्बे अर्थनीति सरकारी, निजी र सहकारी भनिएकोमा सहकारी खम्बा अलिकति कमजोर भयो, भाँचियो, मक्कियो भन्ने चर्चाहरू गरिएका छन् र अरबौँ होइन खरबौँ रुपियाँको यति बेला अपचलन भयो भन्ने खालका चर्चाहरू पनि छन्। सहकारी आन्दोलन अब शिथिल बन्यो अथवा चाहिँ बदनाम बन्यो भन्ने ढङ्गले व्याख्या गरिरहेका बेला केही सहकारी संस्थाहरूले राम्रो गरी पनि गरिरहेका छन्। त्यसो त धेरै सहकारी संस्थाहरूले राम्रो गरिरहेका बेला केही संस्थाहरू र तिनीहरूका सञ्चालकहरूले गरिरहेको खराब कर्मका कारण सिङ्गो सहकारी क्षेत्र यति बेला बदनाम बनेको छ। यो बदनाम हुने स्थिति किन आयो? के साँच्चै सहकारी अब माथि उठ्न नसक्ने हो अथवा आम रूपमा भन्ने गरिएको सहकारी खम्बा भाँचिएको मक्किएको स्थिति हो, या यसलाई फेरि पुनर्जागृत गर्दै सबैमा एउटा आशा जगाउन सक्ने स्थिति हुन सक्छ? सहकारी जो सहकार्य गरिरहेकाहरूले आफै यसको सञ्चालन गर्ने र नियन्त्रण गर्ने नीति हुँदाहुँदै पनि यो खालको परिस्थिति किन आयो भन्ने सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ र सहकारी आन्दोलनलाई अब पुनर्जागृत गर्नका लागि के कसो गर्नुपर्ला भन्ने सन्दर्भ पनि आज हामी गोता लिनेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ पोखरा र यस क्षेत्रको सहकारी आन्दोलनका एकजना अगुवा, रोयल बचत तथा ऋण सहकारी संस्थाका CEO भीम गुरुङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
अहिलेको केही सहकारी सञ्चालकहरूको कारणले भन्नुपर्छ होइन, तपाईँहरू जस्ताहरूलाई पनि हामी सहकारीको अभियानकर्ता हौँ, अगुवा हौँ भन्न अलि अप्ठ्यारो अप्ठ्यारो लाग्ने स्थिति छ क्यार?
धन्यवाद छ यो महत्त्वपूर्ण चाहिँ प्रश्नको लागि। सबैभन्दा पहिला यो ठ्याक्कै अब हामी राम्रो गरिराखेकोले त त्यस्तो फरक पर्दैन।
हजुर
हामी अहिले पनि सदस्यको माझ, नागरिकको माझ, मिडियाको अगाडि छाती फुलाएर हामी राम्रो काम गरेछौँ भन्ने हिसाबले हिँड्न सक्छौँ।
हजुर,
तर यो घटनाक्रमहरूले समग्रतामा हेर्दाखेरि चाहिँ यस्तो अवस्थामा कुरा गरेर कहिलेकाहीँ चाहिँ परिचय दिने क्रममा हामी सहकारीका अभियन्ता हौँ, सहकारीमा काम गर्छौँ, सहकारीका सञ्चालक हौँ भन्ने बेलामा कहिलेकाहीँ चाहिँ करेक्सन गरेर भन्नुपर्ने, उहाँहरूले त्यो बुझाइ चाहिँ एक खालको एउटा इन्टरप्रिटेसन भएको छ नि त, होइन भन्ने बित्तिकै ए ओ अलिअलि त्यो जोडेर हेर्न अथवा मान्छेले त्यो बुझ्न खोजेको हुन्छ नि त।
सहकारीको सञ्चालक या अगुवा भन्ने बित्तिकै अहिले चाहिँ ए भनेर जसले ठगेको छ उनीहरूको तस्बिर।
त्यसले गर्दा भन्ने बेलामा थोरै चाहिँ करेक्सन गरेर अथवा यो संस्थाको भनेर कहिलेकाहीँ त्यसरी चाहिँ भन्नुपर्ने अवस्था चाहिँ भएको छ।
हजुर
ढुक्कसँग पहिला जस्तो भनौँ न, एक हिसाब जुन एउटा सहकारी भन्ने बित्तिकै सबै मान्छेहरूको एउटा साझा एउटा अभियान हो, यो सबैले चाहिने हो, यो ठिक अभियान रहेछ भन्ने एक खालको मान्छेको आकर्षण थियो नि, थोरै अहिले चाहिँ यसले तर्सित चाहिँ बनाएको छ।
हजुर। अब यो परिस्थिति आउनुमा तपाईँहरू निरन्तर आन्दोलन गर्नुभयो, अगुवा गर्नुभयो, अभियानको रूपमा हिँड्नुभयो होइन, सहकारीसँग जोडिएका धेरै पात्रहरू छन्, त्यसको नेतृत्व गर्ने सङ्घ संस्थाहरू छन्, उहाँहरू सबै एक खालको छायामा परे जस्तो देखिन्छ क्या अहिले। हामी को दोषी भयौँ जसका कारणले यो परिस्थिति पुग्दासम्म हामीलाई थाहै भएन अथवा भन्दा भन्दै यो परिस्थिति आयो?
मलाई के लाग्छ भने यसमा दोषी एउटै पात्र, एउटै विषय, एउटै व्यक्ति अथवा एउटा क्षेत्र मात्रै छैन भन्ने मलाई लाग्छ। यो अभियान यहाँ आउनुमा धेरै खालका मान्छेहरूको अब खालको हात छ, दोष छ। सबैभन्दा पहिला त सरकारको नीतितर्फ चाहिँ फर्किन चाहन्छु म।
हजुर
सरकारले नीति बनायो अथवा सरकारले संस्थाहरू दर्ता गरे, होइन, थुप्रो दर्ता गरे, तर सरकारको त्यो दर्ता गरिसके पछाडि त्यसलाई प्रवर्धन गर्ने, सञ्चालन गर्ने, नियमन गर्ने त्यो संयन्त्र चाहिँ खास बनाएन, लगाम बिनाको घोडा जस्तो छोडियो। त्यसो भएको हुनाले त्यो फितलो खालको चाहिँ त्यो खालको अनुगमन संयन्त्र भएको हुनाले त्यो संयन्त्रलाई अथवा त्यो फितलो अनुगमनको फाइदा लिएर त्यस्ता केही व्यक्तिहरू, केही त्यस्ता समूहहरू, केही झुन्डहरू भनौँ, त्यो सहकारीभित्र पनि, त्यो सहकारी संस्थाभित्र पनि एउटा समूहहरू त्यसरी चाहिँ के भयो, विकास हाबी हुँदै गयो।
हजुर
त्यस्ता समूहहरूले के गर्यो, त्यो खेल्ने, प्ले गर्ने चाहिँ अवसर पायो।
हजुर
त्यसले गर्दा सहकारीको नाममा चाहिँ साहु बन्ने, सहकारीको नाममा साहुकारी बन्ने भनौँ न, यसो भन्छौँ हामी चाहिँ, भनौँ न, रातारात धनी हुने, सहकारीले चाहिँ कम्पनी जस्तो चलाउने, त्यस्तो व्यक्तिहरूले के गर्यो, यसलाई चाहिँ प्ले गर्यो।
हजुर।
त्यसो भएको हुनाले सहकारीले अर्कै ट्र्याकमा चाहिँ हिँडायो। तपाईँको
भनेको यसलाई करेक्सन गर्नका लागि केही आवाज उठेको थियो तर सरकारले सुनेन या सम्बन्धित निकायले सुनेन, के थियो?
किन नउठ्ने? मजाले हामी जस्तो भनौँ सहकारीमा लागिरहेका लामो समय यो यात्रामा चाहिँ हिँडिरहेका धेरैले चाहिँ यो खालको कुरा चाहिँ आइरहेछ होइन। जस्तै कतिसम्म उदाहरणहरू छन् भने हामी सहकारीको अभियान, सहकारी सङ्घमा चाहिँ एउटा अभियानमा चाहिँ लागिरहँदाखेरि त्यस्तो संस्थाहरूलाई सदस्यहरू भनौँ न सङ्घको सदस्य बन्नको लागि अनुरोध गर्ने बेलामा हामीलाई यो सङ्घहरू आवश्यक छैन, सङ्घभन्दा बलियो संयन्त्र हामीसँग समूहहरू छन् भनेर चाहिँ त्यस्तो जवाफ पनि हामीले पाउँथ्यौँ। यस्तो खालको कुराहरू छ, यस्तो खालको चाहिँ एउटा समूहहरू हाबी हुँदैछन् है भनेर बेला बखत चाहिँ हामीले चाहिँ त्यो रिपोर्टिङ पनि गर्थ्यौँ। तर के हो भने त्यसको समयमा उपचार हुन पाएन, उपचार गरिएन होइन। त्यसो भएको हुनाले चाहिँ केही चाहिँ अब सरकारको एउटा भनौँ न अब अङ्गको, सरकारको विङ्सको चाहिँ त्यो एउटा ऊ छ होइन, केही चाहिँ त्यस्ता मान्छेहरूको र केही भनौँ न अब अलिकति लोभी पापी सदस्यहरू, जुन सदस्यले आफूलाई सदस्य मानेन, ठानेन, सदस्य भएको कुरा बुझेन र ग्राहक मात्रै सम्झे, त्यस्तो ग्राहकहरूले चाहिँ लोभको रूपमा, लोभी पापी भनौँ न, अब ब्याजको लोभमा कुन संस्थाले बढी ब्याज दिन्छ, 1% 2% 3% बढी ब्याज पाउने लोभमा त्यस्तोमा चाहिँ आकर्षण भए भनेपछि लोभी पापी सदस्यहरूको कारणले पनि बिग्रिया छ होइन।
सहकारी संस्था भनेको स्वनियमन गर्ने होइन, स्वनियन्त्रण गर्ने, सदस्यहरूले सञ्चालन गर्ने होइन, सबै कुरा सदस्यको जे हुन्छ सदस्यको बिचमा हुन्छ, सहमतिमा हुन्छ।
हो, एकदम
तर आफ्नो सहकारीमा होइन करोडौँको अपचलन हुँदाखेरि पनि थाहा नपाउने सदस्यहरू के सदस्य भन्न मिल्छ कि मिल्दैन?
मिल्छ। त्यही भावनाले त्यो सदस्यको मात्रै पनि त्यहाँनिर गल्ती भन्न मिल्दैन। त्यो सदस्यले पढाए कि पढाएन। सुरुमा चाहिँ तपाईँ अब सहकारीमा जाँदै गर्दाखेरि पैसा लिएर जानुहुन्छ, सुरुमा सेयर सदस्य बनाए कि बनाइएन त्यो कुरा होइन। सेयर सदस्य बनाइसके पछाडि उहाँको चाहिँ हक अधिकार काम कर्तव्यको बारेमा बुझायो कि बुझाइएन, अनिवार्य चाहिँ सदस्य शिक्षा दिनुपर्छ। तपाईँ सहकारी सदस्य बनिसके पछाडि उहाँलाई पहिला प्रारम्भिक रूपमा चाहिँ होइन सहकारीको शिक्षाको बारेमा, सहकारीको सदस्यको कर्तव्य बारेमा चाहिँ पढाउनुपर्छ, सिकाउनुपर्छ। त्यो गरे कि गरिएन। खालि चाहिँ ब्याज कति हो भन्ने कुरा मात्रै बुझाएर चाहिँ पैसा राख्न लगायो भने त्यो उहाँले के बुझ्नुहुन्छ भने यो कम्पनी यो ब्याङ्क हो त्यस्तै मान्नुहुन्छ। त्यो सहकारीको त फरक खालको चाहिँ ट्र्याक छ त, फरक खालको यसको सिद्धान्तहरू, मूल्यमानहरू सबै कुरो बुझेर काम गर्नुपर्ने हुन्छ त। त्यसो भए हुनाले एउटा चाहिँ संस्थाले पढायो कि पढायो, बुझायो कि बुझाइएन। अर्को सदस्य बन्ने मान्छेले होइन, अथवा त्यहाँनिर चाहिँ अब पैसा लिएर जाने कारोबार गर्नेले पनि के बुझ्नु पऱ्यो भने सहकारी भनेको साथी सदस्य बनेर कारोबार गर्ने हो, त्यहाँ गइसकेपछि मेरो पनि केही कर्तव्य हुन्छ भन्ने कुरा बुझ्नु पर्थ्यो। र त्यो त्यहाँसम्म आउने बेलामा त्यो संस्था र सदस्यले बुझेन, बुझाइएन भने पनि सरकारको अङ्गले, सरकारको निकायले होइन यो खालको चाहिँ पहिला चाहिँ बुझाउनुपर्छ भनेर चाहिँ नियमन चाहिँ अथवा अनुगमन त्यो गर्नु पर्थ्यो। यो खालको ग्याप चाहिँ भएको कारणले यस्ता समस्याहरू आयो भन्ने चाहिँ बुझाइ हो।
अब यहाँबाट अम्किने कसरी अथवा फर्किने कसरी र सहकारीको जुन मर्म छ, त्यसको गरिमा छ, त्यो अनुरूप यो आन्दोलनलाई अगाडि बढाउने भन्ने चुनौती तपाईँ जो यसको आन्दोलनको अगुवाई गर्नुभयो तपाईँहरूमा छँदैछ। अहिले सरकारले एउटा संसदीय छानबिन समिति गठन गरेको छ होइन, सूर्यबहादुर थापाको नेतृत्वमा।
हो हो,
राम्रा सहकारीको कस्तो छ है भनेर तपाईँ पनि जानुभयो क्यारे, छलफलमा भाग लिनुभयो।
एकदम एकदम एकदम।
उहाँहरूको प्रस्तुति छलफलको क्रमको अलिकति केही सेयरिङ गरौँ न, कस्तो थियो परिस्थिति?
यो चाहिँ यो सहकारीको क्षेत्रमा, यो सहकारीमा अहिले मात्र समस्या आएको होइन, विगत 10-15 वर्ष अगाडिदेखि सहकारी समस्यामा आउने, केही समाधान हुने, केही त्यत्तिकै सकिने होइन, र थुप्रै समितिहरू, सुझाव कार्यदलहरू गठन भएको छ, थुप्रै सुझावहरू दिएको छ।
हजुर हजुर।
यसपालि चाहिँ के भयो भने एक वर्ष जस्तो भयो हामीले यो देखिएको भोगेको, सहकारीको विषयमा ठुलो चर्चा चल्यो, ठुल्ठुलो नेताहरूसँग गाँसिएर त्यो समाचारहरू आउन थाले, संसदै एक खालको हिसाबले अवरुद्ध भयो, सरकारै ढल्ने हो कि भन्ने खालको चाहिँ कुरा भयो। त्यसो भइसकेपछि सरकारले संसदीय छानबिन समिति बनायो, खास गरी यो बचत सहकारी भएको बचत रकम दुरुपयोग भएको चाहिँ सन्दर्भमा छानबिन गर्ने र त्यो प्रतिवेदन पेस गर्ने हिसाबले चाहिँ माननीय सूर्यबहादुर थापाको संयोजकत्वमा बनेको छ। र त्यो समितिले खास गरी जुन जुन संस्थाको विषयमा यो कुरा आएको थियो, समाचार आएको थियो र केही सांसदहरूको त्यहाँ संलग्नता देखिएको कुराले त्यसमा छानबिन गर्ने अथवा त्यो कम्पनीहरूको विषयमा छानबिन गर्ने भनेर चाहिँ यो बनाएको छ। त्यो समितिले लगभग 24वटा बैठक चाहिँ अथवा 24वटा भेटघाट त्यो खालको छलफल चाहिँ टुङ्ग्याइसकेको रहेछ। र 24वटा भेटघाट त्यो छलफलमा सबै कुराहरू हेर्दाखेरि कहीँ अब पीडितहरूलाई बोलाएको छ, कहीँ पत्रकारहरूलाई बोलाएको छ, कहीँ कहिले चाहिँ अब सिएहरूलाई, त्यो अडिट गर्ने सिएहरूलाई, कहिले चाहिँ त्योभन्दा पहिलेको अब सहकारी क्षेत्रमा बसेको चाहिँ तपाईँको रजिस्ट्रारहरू, सहकारी अभियन्ताहरू सबैले पटक पटक बोलाउँदै गर्ने क्रममा धेरै कुरा चाहिँ उहाँहरूको बिचमा के पुग्यो, सबै नेगेटिभ कुराहरू पुगे। सहकारी भनेको खतमै भइसकेको रहेछ त्यो खालको भाष्य भनौँ न उहाँहरूकोमा चाहिँ त्यो रिपोर्टिङ भइरहेको थियो। र त्यो बिचमा होइन सबै यस्तै हो त, केही राम्रो गर्ने संस्थाहरू छैनन् अथवा ठुलो भनिएका संस्थाहरू सबै यस्तै हुँदै गएको हो भन्ने कुरा चर्चा चल्ने क्रममा होइन त्यस्तो पनि छैनन्, राम्रा गरेको पनि छन् भन्ने कुरा उहाँहरूकोमा पुगेको रहेछ। त्यसो भए देशभरिका 7वटै प्रदेशका बोलाउनु त उहाँले 40वटा जति संस्था बोलाउनु भएको रहेछ।
हजुर,
हामी चाहिँ लगभग 32वटा संस्थाहरू त्यहाँ पुगेका थियो र 32वटा संस्था पुग्ने क्रममा यो पोखरा क्षेत्रबाट चाहिँ पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थालाई बोलाएको थियो। हामी एउटा समुदायमा रहेर सदस्य केन्द्रित गतिविधि गरिरहेको र केही असल अभ्यासहरू गरिरहेको हुनाले त्यो चाहिँ हामीलाई पनि बोलाउनु भयो। र उहाँले के भन्नुभयो भने चाहिँ हामी यो 24वटा बैठकसम्म आउँदाखेरि टोटल्ली नेगेटिभ एउटा माइन्ड सेटअप चाहिँ भएको छ, सबै खतमै भएको क्या हो, सबै पीडित कुरा रुवावासी यस्तो उस्तो भन्ने कुरा सुन्यौँ। साथै तपाईँहरूले के साँच्चै राम्रो गरिरहनु भएको छ? यदि गरिरहनु भएको छ भने तपाईँहरूको बेस्ट प्र्याक्टिसहरू, असल अभ्यासहरू मात्रै हामीलाई सुनाउनुहोस्, तपाईँहरूको पनि केही समस्या होलान्, त्यो समस्या पछि सुन्छौँ भनेर सिधै त्यो भन्नुभयो हुनाले हामी 32वटा संस्थालाई 5-5 मिनटको समय दिएको थियौँ। र हामीले समुदायमा गरेका, सदस्य केन्द्रितमा गरेका यो चाहिँ 2 दशकभन्दा बढी, 3 दशकभन्दा बढी काम गरेका संस्थाहरू थियो, देशभरका ठुलो संस्थाहरू होइन, ले हाम्रो असल अभ्यासहरू सहकारी राम्रा चलिरहेका छन्। यो केही सुनिएको केही पर्सेन्ट मात्र हुन्, 1-2% हुन्, धेरै राम्रो छन्, राम्रा कुराहरू ल्याउनु पऱ्यो, त्यो कुरालाई पनि त्यहाँ सम्बोधन गर्नु पऱ्यो भनेर हामीले करिब 11 बजेदेखि 5 बजेसम्म त्यो खालको ब्रिफिङ गरिसकेपछि उहाँहरूकोमा माइन्डसेट ठ्याक्कै चेन्ज भयो भन्ने मलाई लाग्छ र उहाँहरू एकदम खुसी हुनुभयो, ए यस्तो पनि हुँदो रहेछन्, ठिक छ तपाईँहरूलाई भन्ने खालको कुरा चाहिँ आएको थियो। त्यसले गर्दा त्यो एउटा हाम्रो लागि पनि एउटा अवसरको रूपमा चाहिँ मैले लिएको छु।
तपाईँको निष्कर्ष अथवा तपाईँले हेरिरहेको, भित्रैबाट हेरिरहेको विषय अहिले सहकारी खम्बा जुन अर्थतन्त्रको थ्री पिल्लर भनेर जुन भनिएको छ त्यो मध्येको एउटा सहकारी पिल्लर त्यो भाँचियो, मक्कियो, अब काम गर्दैन, यो बेकार भनिएछ भन्ने खालका शब्दावली सुन्न थालिया छ। तपाईँलाई पनि कतै कतै त्यस्तो लागेको छ कि यो खम्बा बलियो छ, बाहिर देख्दा केही समस्याहरू घाउचोट लागेको भए पनि भन्ने, कसरी भन्ने?
मलाई यस्तो लाग्छ, संविधानमा राख्ने बेलामा जुन एउटा पवित्र एउटा परिकल्पनाका साथ राखेको छ, त्यो राख्दै गर्दाखेरि त्यो खम्बा बनाउनको लागि चाहिने आवश्यक, जस्तै एउटा घर बनाउँदै गर्दाखेरि हामीले डिजाइन गर्छौँ, परिकल्पना गर्छौँ, त्यो घर निर्माण गर्नको लागि त आवश्यक त्यसपछि सबै कुराहरू मिलाउँदै मिलाउँदै जानु पऱ्यो नि त।
हजुर,
यो बनाउने भनेर परिकल्पना चाहिँ गर्यो होइन, तर त्यो घर बनाउनु निर्माण सुरु गरिसके पछाडि चाहिने सबै कुराहरू तपाईँ इँटा चाहियो, बालुवा चाहियो, सिमेन्ट चाहियो होला, त्यो खालको राम्रो खालको डकर्मी सिकर्मी चाहियो होइन, त्यो खालको संयन्त्र, त्यो खालको चाहिँ जे जे चाहिने हो नि, त्यो खालको कुरा चाहिँ बनाएन कि भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यसो भए चाहिँ त्यो परिकल्पना चाहिँ एकदम राम्रो हो। र हामीलाई चाहिँ के लाग्छ भने सरकारले बनाएको त्यो कानुन नियम जुन मापदण्ड छ त्यो भित्र रहेर काम गर्छ। जस्तो अहिले एउटा पोखरा रोयलको कुरा गर्दाखेरि हामीले करिब यो 25 वर्षको दौरानमा 2.5 अर्बको एउटा ब्यालेन्स सिट, 10,000 बराबरको सदस्य, त्यो सदस्यलाई थुप्रो हजारौँ हजारौँ सदस्यलाई चाहिँ एउटा ऋण प्रवाह गरेर चाहिँ उद्यमी बनाउने कुराहरू, व्यवसाय विस्तार गर्ने कुराहरू होइन, 50को हाराहारीमा हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ रोजगार दिएको कुराहरू, यी सबै कुराहरू हेर्दा त हाम्रो तर्फबाट त हामीले त योगदान त दिइरहेछौँ नि त। सबै तर्फबाट त्यो खालको आएको भए यो साँच्चीकै यो तिनवटा पिल्लरको एउटा परिकल्पना साकार हुने हो। तर के हो भने त्यो परिकल्पना गरियो, त्यसलाई चाहिने आवश्यक सामग्रीहरू निर्माण नगरेको कारणले केही यो अलिकति कमजोर भयो कि
भनेको यो निर्माण भएर भाँचिने अथवा त्यो होइन कि निर्माण गर्ने फेजमै थियो, राम्रोसँग फिनिसिङ दिइएन।
हो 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 राम्रोसँग फिनिसिङ हुन चाहिँ पाएन। त्यसै गर्दा चाहिँ भाँचिसकेको छैन, मक्किसक्यो भने त्यस केही चाहिँ त्यो के भन्नु तपाईँको अब त्यो फलाममा चाहिँ खिया लाए जस्तो चाहिँ त्यो भएको छ, म त्यसरी बुझ्छु। त्यसो भए केही पाटो केही भनौँ न विषय त्यहाँ उठान भएको छ अथवा केहीले त्यहाँनिर खालको चाहिँ मक्किएको कुराहरूलाई चाहिँ हामी सफा गर्न सक्छौँ। त्यसो भए यो यस्तो बेला हो कि अब यस्तो भयो भनेर चाहिँ होइन पुमपुरमा हात राखेर बस्ने बेला चाहिँ होइन। यसको समस्याहरू, यसको गलत प्रवृत्तिहरूलाई होइन रोक्दै अब एउटा शुद्धिकरण अभियानमा सुदृढीकरण गर्ने कुराहरू होला, पुनर्जागरण गर्ने कुराहरू होला होइन, सुशासनमा चाहिँ अझ बढी चाहिँ ध्यान दिनुपर्ने कुराहरू होला। त्यसो भए चाहिँ अब अलिकति सच्चिने बेला हो होइन, त्यो गलत मौका छ, गलत ट्र्याकमा जानेहरू त सकियो नि त, त्यो सच्चिने बेला हो।
त्यो मौका छ।
त्यसले गर्दा सरकारले अब यसलाई चाहिँ यो सबै कुराहरू हेरिसके पछाडि अलिक फास्ट ट्र्याकमा त्यो खालको चाहिँ संस्थाहरूको समस्या पनि फास्ट ट्र्याकमा समाधान गर्नु पर्यो र अब भएको संस्थाहरूलाई साँच्चीकै सहकारी सिद्धान्त मूल्य माध्यममा चलाउनको लागि त्यो खालको संयन्त्रहरू निर्माण गर्नुपर्छ। आवश्यक पर्दाखेरि ऐन कानुनहरू चाहिँ चेन्ज गरेर चाहिँ फेरि चाहिँ अगाडि आउनुपर्छ भन्ने हो। त्यसो भए चाहिँ सकिएको छैन, अझ शुद्धिकरण हुँदैछ भन्ने लाग्छ मलाई त होइन।
हजुर
यो हावाहुरी एकपल्ट आउनुपर्ने थियो होइन, त्यसो भावना चाहिँ गलत ट्र्याकमा भएकोहरू चाहिँ जान्छन्, त्यो जानुपर्छ।
हजुर, हामी कहाँ धेरै सहकारी संस्थाहरू बचत तथा ऋणको कारोबार गर्छन् होइन, धेरै सहकारी संस्था मध्येमा धेरै छन्।
हजुर
त्यसको साझा संस्था नेप्सकुनको यहाँ सञ्चालक पनि भएर काम गर्नुभयो होइन।
हो,
एक खालको टिक्का टिप्पणी, यो पैसाको मात्रै किनबेच गर्ने सहकारी सङ्ख्या धेरै भयो, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने आवाज यस अगाडि पनि नउठेको होइन। अझ बढी सहर केन्द्रित होइन, त्यो पनि अहिले जुन खालका समस्याहरू देखिएका सहकारी संस्थाहरू छन् तिनीहरूमा त एउटै समूहले विभिन्न ढङ्गले देशका विभिन्न सहरहरूमा जहाँ जहाँ पैसा कलेक्सन गर्न सकिन्छ त्यहाँ त्यहाँ ट्रिक लागेको देखिन्छ होइन।
देखिन्छ।
अब यसलाई साँच्चै सच्याउने हो भने यो ढङ्गले जानुपर्छ, यसको उपचार यो हो, तपाईँहरूले फाइन्ड आउट गर्नुभएको के हो?
यस्तो हो नि, त्यही भएर सहकारी भनेको सदस्य केन्द्रित व्यवसाय हो।
हो,
यो चाहिँ तपाईँको व्यावसायिक संस्था हो, यो तपाईँको टेक्निकल संस्था पनि हो, प्राविधिक हिसाबले चलाउने संस्था हो। जुन पाइ त्यसलाई संस्था सञ्चालन गर्न दिएर दर्ता गर्न दिएर चल्ने संस्था चाहिँ होइन। त्यसो भएको हुनाले सदस्य केन्द्रित व्यवसाय गर्ने कुरामा सरकारले जुन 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 नीतिहरू बनाएको छ नि, बनाएको नीति कार्यान्वयन गर्नु पर्यो कि खास गरी चाहिँ। अहिले भएकै नीति पनि धेरै राम्रा पनि छन्, तर भयो के भने नीति बनाइयो थन्क्याइयो, अथवा नीति बनायो संरचना चाहिँ बनायो, प्रादेशिक संरचनाहरू बनायो, महानगरसम्म आयो हामी, अब पालिकासम्म आयौँ, पालिसम्म त्यो खालको चाहिँ संयन्त्र हेर्ने हो। जस्तै हामीले पोखरामा हेर्दाखेरि केही हदसम्म हामीले यहाँ केही राम्रो प्रयास गरेका छौँ। यहाँ सहकारी समिति छ, सहकारी शाखा छ, त्यसमा केही कर्मचारी छन्, तर त्यो अपुग खालको छ कि त्यसले ट्रेन बनाइएन होइन, ट्रेन स्टाफहरू त्यहाँ चाहिँ हायर गरिएन। त्यसमा जस्तै पोखरा महानगरपालिकैभित्र हेर्दा एउटा उदाहरण हेर्दा पनि हामीले चाहिँ 350 भन्दा बढी संस्थाहरू त्यहाँ छ, 4-5 जना कर्मचारीहरू छन् होइन, 5-7 जनाको एउटा चाहिँ सहकारी समितिको टिम छ।
हजुर
यसले भ्याउँछ त? भ्याउँदैन नि त। अरबौँको कारोबार गर्ने संस्थाहरू यहाँभित्र छन्। त्यसले टेक्निकल पर्सनहरूको चाहिँ त्यहाँनिर चाहिँ व्यवस्था गर्ने होइन। अनि त्यसपछि जसरी अहिले त हामीले चाहिँ देखियौँ जुन खालको एउटा काठमाडौँ दर्ता गर्ने, देशैभरि पुग्ने होइन, त्यस खालको लिङ्क छैन। यो चाहिँ कस्तो हुन्छ भने काठमाडौँ साँच्चै दिने नै हो, कार्यक्षेत्र विस्तारै गर्ने हो भने पनि के हुनु पऱ्यो भने सदस्य थपिँदै होइन, त्यसपछि विस्तार हुँदै विस्तार हुँदै जानु पऱ्यो कि काठमाडौँबाट तपाईँको अब त्यसपछि जोडिएको जिल्लाहरू सम्बन्धै सम्बन्धै विस्तार हुँदै हुँदै आउनु पऱ्यो। त्यो कार्पेटिङ एप्रोच भन्छौँ हामीले चाहिँ। यो के भयो भने हन्टिङ एप्रोच जस्तो गयो, एकैचोटि फड्को मारेर गयो, काठमाडौँबाट एकैचोटि झापा, त्यो बिचमा त्यो उनी कनेक्सनै छैन, त्यो हिसाबले होइन। यदि चाहिँ बिस्तारै गर्ने हो भने पनि कास्कीबाट तनहुँ, तनहुँबाट चितवन होइन, के हो त्यो जोडिएको जिल्लाहरू जोडिएको पालिकाहरू हुँदै हुँदै त्यो विस्तार सदस्य पनि विस्तार हुँदै, पुँजी पनि विस्तार हुँदै, त्यसको कोषहरू पनि विस्तार हुँदै गयो भने संस्था चाहिँ त्यसले चाहिँ एउटा आकार लिँदै जान्छ। एकैचोटि त्यसरी चाहिँ एउटा भनसुनको आधारमा, कुनै एउटा पहुँचको आधारमा होइन, त्यस्तो खालको चाहिँ दियो भने चाहिँ हुँदैन भन्ने कुरो देखियो। त्यसले गर्दा यो कन्ट्रोल मेकानिजम चाहियो होइन, एकदम लाइभ खालको अनुगमनहरू चाहियो। जस्तै के हुन पर्यो भने अब काठमाडौँमा बसेर सहकारी विभागमा बसेर यो 7वटै प्रदेश संस्थाले के गरेछ भने वान क्लिकमा रजिस्ट्रार साहबले चाहिँ वान क्लिकमा हेर्दाखेरि चाहिँ रोयलको अवस्था के छ भन्ने चाहिँ हेर्न सक्ने संयन्त्र निर्माण गर्नु पर्यो कि उहाँहरूले। सधैँ यो मान्छे नै सबै चाहिँ व्यक्ति नै त्यो भौतिक रूपमा चाहिँ उपस्थित भएर त्यहाँ जाने आउने भन्ने त्यो जमाना गइसक्यो त। यति धेरै डिजिटल एउटा दुनियाँ चाहिँ म प्रवेश गरिसक्यौँ त हामी, त्यसको किन हामी चाहिँ प्रयोग गर्दैनौँ? त्यसो भएको हुनाले त्यो खालको संयन्त्रहरू निर्माण गऱ्यौँ भने सबै क्षेत्र, सहकारी क्षेत्रमा पनि अरू क्षेत्र पनि अनुगमन नियमन गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा प्रविधिलाई अलिकति साथ लिने होइन, त्यो संयन्त्रहरू चाहिँ अलिकति बलियो बनाउने र संस्थाहरूलाई पनि एकदम त्यो जस्तै सहकारी क्षेत्रमा उठाएको प्रवर्धन कोषहरू छ, स्थिरीकरण कोषहरू भन्ने छ, सहकारीबाट थुप्रो ट्याक्सहरू तिर्छौँ हामीले, त्यस्तोलाई चाहिँ सहकारीकै विकासको लागि चाहिँ प्रयोग गर्नु पऱ्यो कि। त्यस्तो भयो भने यो चाहिँ सचिन्छ भन्ने मलाई लाग्छ।
ट्र्याकमा आउन सक्छ।
आउँछ किन?
तपाईँ र म संवाद गरिरहँदाखेरि हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई दर्शकहरूमध्ये भनौँ न, उहाँहरू खाई नखाई ससानो पुँजी जम्मा गर्दै होइन केही होला केही गरौँला भन्ने भविष्य राम्रो सुन्दर परिकल्पना गरेर बसिरहनु भएका ग्राहक भनौँ अथवा चाहिँ सहकारीका सदस्यहरू अहिले लौ भन्ने, कतिपय त हतोत्साहितै हुनुभयो होइन भन्ने खालका कुराहरू छन् होइन, ल सबै सकियो भन्ने खालको कुराहरू पनि छन्।
सदस्य भनौँ। हो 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 हो।
उहाँहरूको बचत जो अहिले सङ्कटमा छ त्यसलाई निकास दिने, फिर्ता पाउने कुराको सुनिश्चितता कतिको देख्नुहुन्छ तपाईँले इमान्दारिताका साथ भन्दाखेरि?
यो विषय चाहिँ अत्यन्त दुःखद, सहकारी क्षेत्रमा अथवा वित्तीय क्षेत्रमा अत्यन्त दुःखद कुरा हो यो चाहिँ, यो हुनुहुन्थेन। त्यही भएर म फेरि पनि के जोड्न चाहन्छु भने सरकारको एउटा चाहिँ भनौँ न अब यो ठिक समयमा अनुगमन, ठिक समयमा नियन्त्रण, ठिक समयमा त्यो खालको निर्देशन नभएको कारणले यो खालको स्थिति भोग्न परिरहेछ। जन्माइदिने नहेर्ने, त्यसो भएको हुनाले यो अत्यन्तै दुःखद कुरा हो। फेरि पनि मैले चाहिँ मलाई के आशा छ भने जति पनि संस्थाहरू यो समस्याग्रस्त घोषणा भएको छ, समस्याग्रस्त घोषणा गर्ने हुने बित्तिकै सरकारको नेटमा चाहिँ त्यो राख्छ।
हजुर
सरकारले एउटा त्यसको समस्या समाधान समिति बनाएर त्यसको सबै फरफारक गर्ने क्रम अगाडि बढेको छ र कानुनले पनि त्यो भनेको छ। र केही संस्थाहरूको, दुई तिनवटा संस्थाहरूको त फरफारक पनि भइसकेको छ, तर भएको छ के भने अलिक ढिलो भएको छ। त्यसले गर्दा ढिलो चाहिँ हुन्छ।
हजुर,
धेरै कुराहरू छन् त यहाँनिर त कति मान्छेहरू चाहिँ भेटेको छैन, रेड कर्नर नोटिस जारी गरेको छ। 12-13 जनाको नाममा सञ्चालक केही कर्मचारी नाममा रेड कर्नर नोटिस जारी गरेको छ र कति मान्छेहरू अझै पनि पक्राउ परेको छैन। त्यसो भए हुनाले चाहिँ उनले कहाँ कहाँ लगानी गरेको थियो, त्यो पैसा कहाँ लगानी गरेको थियो, मानौँ करोडौँको अरबौँको जुन अपचलन भइरहेछ त्यो सबै खाएरै त सकिँदैन नि त। त्यसले कहीँ न कहीँ कुनै ठाउँमा त हालेको छ पैसा, जग्गामा होला, घरमा होला, व्यवसायमा कहीँ न कहीँ त लगेको छ। त्यो पत्ता लगाउन, त्यो मान्छेहरू समातेर पत्ता लगाउन भनौँ न अहिले सबै खालको जुन जुन त्यो खालको चाहिँ बदमासी गरे तिनीहरूलाई चाहिँ समातेको छ, पुलिसको कठघरामा छ, अदालतको कठघरामा छ, होइन, थुनुवा भएर बसेको छ। त्यसो भएको हुनाले उनीहरूको सम्पत्ति रोका गरेको छ। त्यसले गर्दा ढिलो चाँडै चाहिँ पाउँछन्। त्यो कुरा म चाहिँ अब शङ्का व्यक्त गर्दैन, पाउनमा ढुक्काउनुहोस् भन्छु म, किनकि तर टाइम लाग्छ।
पाउनेमा ढुक्क हुनुहोस्, पाउनेमा ढुक्क हुनुहोस्। हजुर
त्यसमा उनीहरूको धितो अब तपाईँको बेच बिखन गर्नु पऱ्यो होइन, कति ऋणी सदस्यहरूले ऋण लिएर गएको छ। यो हामीले के बुझिरहेछौँ भने बचत सङ्कलन गरेको छ, सञ्चालकले खाइदिएछ, तपाईँको अब कर्मचारीले खाइदिएछ, अपचलन चाहिँ सञ्चालक कर्मचारीले पनि गर्यो र समस्या आयो भन्ने मात्रै बुझाइ छ।
भीम सर, यहाँनिर मैले देखिरहेको कतिपय कुराकानीको दौरानमा पनि सहकारी सङ्कटग्रस्त छ, उसले बचत फिर्ता गर्न सक्दैन, कारोबार ठप्प छ, अफिस बन्द छ, तर पनि सहकारीका सदस्यहरू सम्बन्धित ठाउँमा उजुरी गर्न गइरहेका छैनन्। किन गएका छैनन् भने त्यहाँ उजुरी गर्ने साथ सञ्चालकहरू समातिहाल्छन्, त्यसपछि हाम्रो सबै कुरा बन्द हुन्छ, त्यो आउने सुनिश्चितै हुँदैन। त्यसो हुँदाखेरि जे छ यो बरु बाहिरबाट मिलाउने प्रयास गरौँ भनेर बसिरहेका अहिले पनि देखिन्छ। के भन्नुहुन्छ?
केही त्यस्तो होलान्। त्यसो भएको हुनाले त्यसो हुँदाखेरि समस्या समाधान हुन्छ त, भइरहेछ त, यति भइरहेछ भने ठिक छ। तपाईँ सदस्यहरू नै उठेर फेरि त्यो सञ्चालकलाई बाहिर राखेर अर्को नयाँ सञ्चालक समितिको टिम बनाएर हुन्छ भने त्यो पनि एउटा उपाय हो। सदस्यहरूले त्यो खालको भनौँ न यी सञ्चालकले चाहिँ बदमासी गरे, उहाँहरूको सम्पत्ति अब हामीले यसरी यसरी समस्या समाधानको पाटोमा लैजाउँ, रोक गरौँ, के गरौँ, उहाँहरू आफै एक्टिभ हुनुभयो भने त सकियो त, गर्नुभयो भने त ठिक छ त होइन।
एक्टिभ भएर गरिहालौँ
तर सक्नु भएन, उहाँले भन्दा पनि त्यो सञ्चालक मान्नु भएन, उहाँहरू चाहिँ भनौँ न अब चाहिँ फरार हुनुभयो होइन, तपाईँको चाहिँ हराउनु भयो, त्यो अवस्था आउँदै गऱ्यो भने त त्यहाँ त्यो समस्या समाधान त होइन, एक ठाउँमा रिपोर्टिङ त गर्नु पऱ्यो।
होइन। मैले यो शब्दावली प्रयोग गरेँ, ठग सञ्चालक रहेछ भने त उसले त फेरि पनि त्यो शब्दजाल त फालिरहेको हुन्छ नि त होइन, मिलाउँदैछु भन्ला के भन्ला, अनि त्यसपछि आफ्नो अनुकूल बनाएपछि फेरि फरार हुने स्थिति पनि बन्न सक्ला।
हो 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 होइन, त्यही भएर होइन सचेत हुनु पऱ्यो, सम्बन्धित ठाउँमा चाहिँ रिपोर्टिङ गरिहाल्नु पऱ्यो त्यसरी।
यतातर्फ कति सचेत हुने सहकारीका सदस्यहरू?
किनभने बदमासी तपाईँले भने जस्तै बदमासी गर्ने त फेरि पनि बदमासी गर्न सक्छ होइन, फेरि पनि टाइम चाहिँ 1 वर्ष भने 2 वर्ष भने लामो समय भइरहेको हुनसक्छ कि कति मान्छेहरू यहाँ चाहिँ एक्सपोज भएको छैन।
हो हो
कोही त्यसरी तपाईँले अब त्यही झन् यिनले समात्यो भने पाउँदैन भन्ने पनि होला, कहीँ चाहिँ हाम्रो चाहिँ कोही कोही मान्छेहरू चाहिँ भनौँ न अब अलिकति त्यस्तै खालको पैसा राखेको छौँ, के हो नि यो हाम्रो पैसा झन् खोज्ने हो के हो भन्ने पनि डर पनि होला कि होइन।
हो हो
त्यो मैले जोड्न खोजेको कुरा के थियो भने त्यसले गर्दा सञ्चालक कर्मचारीले मात्रै सबै बदमासी गरेर यो समस्या आयो कि भन्ने पनि छ नि। अर्को समस्या कहाँनिर छ अहिले भने त्यो कलेक्सन भएको पैसा त धेरै ऋण प्रवाह पनि भएको छ।
हो
केही केही संस्थाले पो अलिक बढी चाहिँ एउटै सञ्चालक लिएछ र समस्या भएको छ। कति संस्थाहरूमा त धेरै संस्थामा त अहिले त धेरै सदस्यहरूले ऋण लानु भएको छ र यो व्यवसायहरू नचलेको कारणले चाहिँ ऋण तिर्नु भएन।
र कति ऋण तिर्नु हुँदैन, अब सहकारीको यो लघुवित्तको यो ब्याङ्कको ऋण तिर्नु हुँदैन भनेर चाहिँ प्रवाह एक अफवाह फैलाउने एउटा समूह जमातको पछाडि लागेर ऋण तिर्नु हुँदैन भन्ने पनि बुझाइछ कतिको।
त्यो फिर्ता नतिर्दाका समस्या,
ऋण नतिरेको कारणले पनि फेरि कति संस्थाहरू समस्यामा परेको छ। त्यसो भए हुनाले यो मात्रै चाहिँ छैनन् होइन।
त्यो सञ्चालक मात्रै दोषी भन्ने चाहिँ होइन।
अलिक देखिनेमा चाहिँ अलिक बढी सञ्चालित बदमासी गरेको कारणले भन्ने कुरो देखिरहेछ। तर कति ठाउँमा अहिले हेर्नु न, वित्तीय संस्था, ब्याङ्क वित्तीय संस्थामा तपाईँको त्यो धितो लिलामीको त्यो तपाईँको सूचनाहरू हेर्नुहोस् त कति धेरै आइरहेछ। त्यसो भए हुनाले चाहिँ केही समस्या फेरि सदस्यतर्फ पनि छन्, केही लोभी बचतकर्ता, केही चाहिँ ऋण लिएर गएर चाहिँ नतिर्ने होइन, त्यस्तोले पनि कति संस्थाहरू डुबाइरहेछ। त्यसो भए चाहिँ यो तत् तत् ठाउँमा चाहिँ केही केही पर्सेन्ट चाहिँ सबै दोषी छन्। त्यसो भए हुनाले सबैले आफ्नो हिसाबबाट चाहिँ करेक्सन हुन जरुरी छ। करेक्सन भएन भने जो करेक्सन भएन त्यहीँ त्यो सकिन्छ भन्ने मात्र हो।
अघि हामी कुरा गर्दै थियौँ नि होइन, आफ्नो सहकारीको सञ्चालक जसलाई जिम्मेवारी दिइरहेको थियो उसले चाहिँ आफ्नो जिम्मेवारी वहन गरेन, केही गरौँ फेरि पैसा नआउने हो कि भनेर राज्यसँग पनि नपुग्ने खालको जुन परिस्थिति छ नि, त्यो अलिकति राज्यप्रति पनि त्यति विश्वास नजागेको हो कि भन्यो भने के हुन्छ?
त्यही हो। अब राज्यले के के कुरा छ सुनिन्छ भने राज्यले अलिक छिटो गरिदिए हुन्थ्यो होइन। जस्तै भनौँ न, हामीले अब केही संस्थाहरू यही गण्डकी प्रदेशकै पेरिफेरीमा समस्या आएको, कास्की बागलुङमा समस्या आएको संस्थाको विषयमा पनि हेऱ्यौँ नि होइन। रोका गरेको जग्गा सरकार जब रोका गरिसके पछाडि यदि समस्याग्रस्त घोषणा गर्ने हो भने समस्याग्रस्त घोषणा गर्नु पर्यो, सरकारले जिम्मा लिनु पर्यो त्यो होइन। किन ढिलो ढाला गर्ने? उसले बदमासी गरेको भन्ने कुरा थाहा पाइसक्यो, भाग्या छ होइन, तपाईँको चाहिँ अब चाहिँ नाम निशाना छैन र उसको चाहिँ जग्गाहरू चाहिँ रोका गरिसकेका छ भने त्यो जग्गालाई छिटो व्यवस्थापन किन नगर्ने? छिटो व्यवस्था अथवा छिटो व्यवस्थापन गर्ने क्रममा चाहिँ अर्को समितिहरू बनाइदिनु पर्यो होइन, उसले काम गर्छ नि त। त्यसो भए यो काम अलिक ढिलो भएको हुनाले पनि
होइन, परिस्थिति कस्तोसम्म देखियो भने कोही अमुक सञ्चालक, उसको सम्पत्ति पनि छ, सबै छ, मैले चाहिँ आएँ भने मलाई समाउँछ राज्यले होइन, त्यही भएर म आउन पाइनँ, आउन पाएँ मलाई खुल्ला छोडिदियो भने त म तपाईँहरूको मिलाइदिन्थेँ भनिदिया छ।
हो
त्यसपछि अरू सदस्यहरू पनि लो बरु उसलाई छोडिदेऊ भन्ने खालको परिस्थितिमा पुग्या पनि देखिन्छ होइन।
पुगे पनि देखिन्छ। त्यसो भए हो होइन, त्यो समस्या समाधान होइन।
त्यो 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 समस्याको समाधान हो।
त्यसले गर्दा कि त भने उसले ल्याउन सक्नु पर्यो, कि किन डराउने, ऊ पनि किन डराउने, राज्यले पनि किन नसमाउने, समाएर कहाँ हो त्यो, केही न केही त सम्पर्क त भयो होला नि त, कि ल्याउनु पर्यो।
हो,
नल्याउने हो भने समस्याग्रस्त घोषणा गर्ने, समस्याग्रस्तको घोषणा गरिसकेपछि समिति बनाउने, खर्च होला, खर्च हुन्छ त त्यो संस्थाले बेहोर्नु पऱ्यो नि त, त्यो संस्थाको सम्पत्तिबाट चाहिँ असुल गर्नु पऱ्यो नि त, त्यो सञ्चालकहरू जसले बदमासी गरेका थियो तिनीहरूको सम्पत्तिबाट असुल गर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले यसलाई अलिकति फास्ट ट्र्याकमा जनतालाई अथवा नागरिकलाई अथवा चाहिँ सदस्यहरूले चाहिँ महसुस हुने गरी छिटो समाधान उन्मुख हुनु पऱ्यो, समाधानतर्फ जानु पऱ्यो कि त्यो विषयमा बरु अभियानकर्मीसँग, सञ्चारकर्मीसँग अथवा प्रशासनसँग केही सहयोग लिने पर्ने हो भने लिन पऱ्यो सरकारले। त्यसले गर्दा त्यो ढिलो गर्नु भएन, नदिनु हो, बुझाइ त्यही हो।
यो ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्छन् होइन।
त्यसले के गर्छ भने सहकारीप्रति अविश्वास बढ्दै जान्छ।
हो,
ए सहकारी क्षेत्रमा होइन काम गर्न नहुने रहेछ, कर्मचारी पनि नपाउने, सहकारीमा सञ्चालक बन्न नहुने रहेछ भनेर सञ्चालक नपाउने, सहकारीमा बचत गर्न नहुने रहेछ भने बचत गर्ने सदस्य नपाउने। भोलि त यो व्यवसाय यो तीन खम्बा तपाईँले भने साँच्चीकै भोलि त मक्किने मात्रै होइन भाँचिने पनि हुनसक्छ होइन।
त्यो भाँच्नेतिर मक्काउनेतर्फ नलैजाउँ।
तर भएन त। यति राम्रो यसको त साँच्चीकै सुन्दर यसको अभ्यास, सुन्दर सबै कुरा हेर्ने हो भने त यो जतिको सुन्दर अथवा यो न्यायपूर्ण न्याय प्रणाली हिसाबको भनौँ न, सामाजिक न्याय हरेक हिसाबले हामी हेर्छौँ नि त यो सहकारी क्षेत्रलाई त। त्यसले त्यो खालको एउटा राम्रो आर्थिक व्यवस्था त देखिँदैन नि त। जति पनि विकसित राष्ट्रहरू भएको छ देखिएको छ हामीले होइन, सहकारीको मोडलबाट धेरैले चाहिँ अब त्यो खालको समृद्धिमा हासिल गरेका, समृद्धि हासिल गरेका उदाहरणहरू देख्छौँ नि त हामी। त्यसो भए हुनाले योलाई त्यसरी मकिन सकिन दिन चाहिँ हुँदैन। त्यसले गर्दा बरु त्यो ढिलो गर्न भएन भन्ने कुरामै हो जाने हामी चाहिँ।
अब ठुला सहकारी भनिएकाहरू जसले रकम अपचलन गरे भनिएको छ, 2 खर्बभन्दा बढी अपचलन भनेर विभिन्न सन्दर्भमा समाचारहरू पनि आइरहेको छ होइन। यो पृष्ठभूमिमा एकजना सहकारीमा सम्भावना देखेको, त्यसको अगुवाई गरिरहेको पात्रको हिसाबले तपाईँले समस्याको हिसाबले र सम्भावनाको हिसाबले आज हामी खराब स्थितिमा यहाँनिर छौँ, सम्भावनाको राम्रो स्थितिमा यहाँनिर छौँ भनेर के भन्नुहुन्छ?
अब यस्तो खराब भनेको के हो भने अहिले हामीले भन्यौँ यो जो जसले कम्पनी मोडलमा चाहिँ चलाइदियो, जो जसले व्यक्तिवादी हाबी भयो, जहाँ जहाँ चाहिँ त्यो सहकारीको ऐन नियमलाई अब थन्क्याएर चाहिँ आफ्नै हिसाबले चलायो, त्यो प्रवृत्ति चाहिँ खराब प्रवृत्ति हो,
त्यो सङ्ख्यात्मक रूपमा हेर्दा सानो, तर रकमको हिसाबलाई हेर्दाखेरि फेरि ठुलो छ नि।
एकदमै थोरै छ। त्यसले दिने म्यासेज हो, रकम अलिकति ठुलो छ, केही ठुलो संस्थाहरू पनि त्यहाँ जोडिएको हुनाले। र अहिले पनि फेरि पनि भने मैले त्यो इन टोटालिटीमा हेर्दाखेरि ब्यालेन्स सिटको हिसाबले हेर्दाखेरि त्यो समाचार बन्या हो।
हजुर,
त्यसमा धेरै भनौँ न अब कति जस्तै भनौँ न अब 2 अरबको एउटा अपचलन भएको छ भने 2 अरब मध्ये सबै अपचलन भएको छैन, त्यहाँ उठ्ने चाहिँ लगानी पनि छन् त्यहाँनिर, त्यस्तोहरूको हिसाब छुट्याएको छैनौँ हामीले। त्यसो भएको हुनाले त्यो त्यसरी चाहिँ बुझाइ हो। त्यस्तो कुराहरूलाई छोडेर हेरौँ न अब यो खालको अहिले समस्या देखेको संस्थाहरूको समस्या समाधान भयो भने र योभन्दा बढी सङ्ख्यात्मक रूपमा हेर्दाखेरि तपाईँको अब 32,000 संस्थामा त 200-400 त्यस्तो चाहिँ देखियो होला। अहिले समस्याग्रस्तै घोषणा गरेको त 20वटा संस्था हो होइन, त्यो उन्मुख भनेको चाहिँ 7-8वटा चाहिँ हो होइन, यहाँ पनि केही देखिया होला, तर के हो भने त्यहाँनिर चाहिँ पुगिसकेको छैन होइन। त्यसले गर्दा चाहिँ धेरै सम्भावनाहरू अझै पनि हामीले त्यत्रो हजारौँ संस्थाहरूले गरेको काम त उजागर गरेकै छैनौँ त। त्यस्तो राम्रो असल अभ्यासहरू, राम्रो तपाईँको अब उदाहरणहरू त हामीले त्यो धेरै बाहिर आएकै छैन त। त्यसले गर्दा चाहिँ अब 73 लाख मान्छेहरूमध्ये सदस्य हामीले पछिल्लो डाटा हेर्दाखेरि चाहिँ होइन 90-95 हजारले चाहिँ रोजगार दिएको कुराहरू जुन छन् नि, अहिले यसमै मात्रै भुत्लिरहँदाखेरि होइन त्यत्रो ठुलो काम गरिरहेकोले त हामीले नजरअन्दाज त गर्न सक्दैनौँ। त्यसले गर्दा सम्भावना अझै पनि चाहिँ थुप्रै सम्भावना छ होइन, बाँकी सम्भावना छ। त्यसले गर्दा धेरै काम गर्न सक्छौँ। त्यसले गर्दा सरकारले त्यो ट्र्याक अझै छोडेको छैन, सरकारले अझै शुद्धिकरण गर्ने हो भन्ने हिसाबले त्यो कामहरू गरिरहेछ। तर के हो भने फेरि पनि हामी जोड्दाखेरि के हो भने यसलाई चाहिँ टाइमली गर्नु पऱ्यो, ठिक टाइममा ठिक डिसिजनहरू गर्नु पऱ्यो। त्यसले गर्दा अब चाहिँ मलाई के लाग्छ भने सदस्यहरू पनि बुझेको छन्, नबुझिकन पैसा राख्नु हुँदो रहेछ है भन्ने बुझाएको छ, नबुझिकन ऋण लिनु हुँदैन भन्ने कुरा बुझाएको छ। सञ्चालक बन्नेहरूले पनि सहकारी कुराहरू बुझेर मात्रै म चाहिँ सञ्चालक बन्नु, पहिला चाहिँ एक खालको लोभ, एक खालको पदिया चाहिँ ऊ हुनसक्छ कि म त्यहाँनिर सञ्चालक मात्रै भएको थिएँ, अर्को संस्था खोल्यो भने अध्यक्ष बन्छु भनेर चाहिँ अलिक छिटो छिटो अध्यक्ष बन्ने चाहिँ न्युमा अध्यक्ष लालसामा छिटो छिटो तपाईँको अब म्यानेजर बन्ने होइन, सिइओ बन्ने चाहिँ उसमा चाहिँ अर्को संस्थामा जम्प गर्ने त्यस्तो थियो भने अब चाहिँ कर्मचारीले पनि अलिक बुझेर त्यहाँ जबमा चाहिँ जाने भयो, सञ्चालकले पनि अलिकति चाहिँ पढेर लेखेर त्यो कानुनहरू बुझेर मात्रै सञ्चालक बन्छु भन्ने भयो, र सदस्यले पनि बल्ल चाहिँ अलिकति चेतेको छ भन्ने मलाई लाग्छ।
लालसा। हजुर,
त्यसले गर्दा त्यो हुँदाखेरि सहकारी अभियानलाई चाहिँ राम्रै हुन्छ भन्ने, राम्रो हिसाबले चाहिँ बुझेको मान्छेहरू चाहिँ त्यो प्रवेश गर्यो भने राम्रै हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
अब सहकारी हेर्ने संयन्त्रको कुरा, राज्य संयन्त्रको कुरा गर्दाखेरि सङ्घ अन्तर्गत पनि छ, प्रदेश अन्तर्गत पनि छ, स्थानीय तह अन्तर्गत पनि छ, होइन?
हजुर,
कसले कहाँ हेर्ने भन्ने त्यो ठ्याक्कै त्यो मेकानिजम राम्रोसँग डेभलप भइसकेको अथवा सङ्घीयतामा हामी मुलुक जसरी गयो त्यसरी सहकारीलाई पनि त्यो ढङ्गले लैजाने काम भएन कि के भन्ने यहाँनिर?
होइन त्यो त अब छुट्याएको त छ, संविधानले पनि कुनै अब एकल अधिकार कुनै साझा अधिकार दिएको छ, त्यो त प्रष्टै छ। जस्तै एउटा पालिकाभित्र भएको संस्था जसको कार्यक्षेत्र एउटा पालिकाभित्र छ त्यो एउटा पालिकाले हेर्ने हो। जहाँ दुईवटा पालिका छोइएछ त्यसको कार्यक्षेत्रले त्यो चाहिँ प्रदेशले हेर्ने हो होइन।
हो,
जहाँ दुईवटा प्रदेशको कार्यक्षेत्र चाहिँ छोइएछ उसको कार्य काम गर्ने चाहिँ त्यो हिजो काम गर्ने बेलामा त्यस्तो रहेछ भने त्यो चाहिँ सङ्घले हेर्ने हो भन्ने हिसाबले अहिले सङ्घीयले हेर्ने लगभग 125-30 वटा भन्दा बढी छैन होइन। प्रदेशले हेर्ने आफ्नो प्रदेश अनुसार छ होला, धेरै चाहिँ स्थानीय तहमा
तर स्थानीय तहले आफ्नो त्यो क्षमता विकास नगरेको हो अथवा चाहिँ अल्मलिएको हो, पोखराको हकमा चाहिँ अलि छिटै प्रतिवेदन बुझाउने गर्ने काम हो भन्ने पनि देखियो।
छन्।
तपाईँहरू जस्तो यहाँ भएको कारणले पनि हुन सक्ला, तर धेरै स्थानीय सरकारहरू यो विषयमा अल्मलिए भन्ने छ कि अलि बेखबर जस्तो।
त्यही त हो, हामीले स्थानीय तह अथवा भनौँ न प्रादेशिक संरचना चाहिँ बनायौँ, तर प्रादेशिक संरचना बनाइसके पछाडि त्यहाँ त्यो खालको भनौँ न मेकानिजमहरू डेभलप गरिएन।
हजुर,
कुरै त्यही हो कि हामीले जुन विषयबाट सुरुवात गरियो अब एन्डिङ पनि अब यही हिसाबले हुन्छन् भन्ने लाग्थ्यो।
हो
प्रादेशिक संरचना चाहिँ बनाइयो होइन, घर बनाइयो हामीले, त घरमा चाहिने सबै डेकोरेसनमा चाहिने, किचनमा चाहिने के हो होइन, बाथरुममा चाहिने के हो, बेडरुममा चाहिने के हो, माथि चाहिँ होइन के के त्यो संरचना सामान चाहिँ राख्न सकेनौँ।
हो,
त्यसो कारण चाहिँ त्यो घर भनेर चाहिँ त्यो बाहिरबाट हेर्दाखेरि जुन देख्यो त्यो भित्र गएर हेर्दाखेरि घरको स्वरूप चाहिँ पाएनौँ भने जस्तै गरेर चाहिँ यो नपाएको कारणले यो समस्या आयो भन्ने नै हो। त्यसमा त्यो संरचना चाहिँ ठिक हो, तर के हो भने यो सहकारीको क्षेत्र, यो वित्तीय कारोबार गर्ने क्षेत्रको लागि चाहिँ यसरी टोटल्ली यो स्थानीय तहमा तल्लो तहमा दिन नहुने रहेछ के हो भन्ने चाहिँ बुझाइ चाहिँ अहिले भइरहेछ कि। यो त आर्थिक कुरा हो नि त, अलमल देखेको हो।
भनेको के अलमल देखिएकै हो नि तपाईँहरूले गरे अनुभव।
यो चाहिँ के हो भने यो नियमन अनुगमन भन्ने कुरा चाहिँ के हो भने यो कानुन चाहिँ बरु माथिको सङ्घीय कानुन एउटा भए पुग्ने रहेछ सहकारीको लागि कि वित्तीयको लागि।
हजुर,
जस्तै ब्याङ्क वित्तीय संस्था हेर्नुहुन्छ भने यहाँ प्रदेशमा दर्ता हुने खालको छैन नि त। दर्ता त बरु त्यसरी दर्ता बरु केही अनुगमन कुराहरू केही मापदण्डहरू बनाएर तिमीहरूले यो काम गर भनेर चाहिँ त्यो काम जिम्मा लाउनु पर्ने रहेछ के हो भन्ने खालको बहस भएको छ। हाम्रो पनि त्यो खालको एउटा महसुस भनौँ न हामीलाई चाहिँ त्यो भएको छ। त्यसले गर्दा अलिक ठुलो भारी बोकाइयो के हो स्थानीय तहलाई, नसक्ने भारी बोकाइयो कि। त्यसले गर्दा के भयो भने
उहाँहरूले तदारुकता नदेखाउँदाको परिणाम देखाएको भए त अच्छा भन्नुहुन्थ्यो होला।
तदारुकता देखाउँदा अनि देखाउँदा पनि कुरा के हो भने साँच्चीकै भन्नुपर्दाखेरि कानुन त बनाइयो हामीले, ऐनमा लेखेको छ। ऐनमा के लेखेको छ भने यति पुँजी पुगेपछि, जस्तै पोखराकै कुरा गर्दाखेरि म चाहिँ त्यो उयो पहिला त्यहाँ समितिमा बसेको कारणले मलाई केही कुरा थाहा छ। यति पुँजी पुगेपछि कार्यक्षेत्र विस्तार गर्ने, यति सदस्य पुगेपछि सेवा केन्द्र दिने होइन, अनि प्रत्येक वर्ष यिनीहरूले चाहिँ वित्तीय विवरणहरू चाहिँ सार्वजनिक गर्नुपर्ने यावत कुराहरू छ कि केही कुराहरू हामीले चाहिँ त्यो फलो चाहिँ गरिरहेको देखेको छैनौँ, कसैले पनि सार्वजनिक गर्दैन कि किन गरेन भनेर चाहिँ हेर्नु पऱ्यो हामीले। एउटा कुरा, अरू कुरा त्यो 300-400 संस्थालाई हेर्नै भ्याउँदैन, हेर्नै सक्दैन। प्रत्येक दिन एउटा संस्थामा जान सकिन्छ त? त्यो टिम सकिँदैन। बिदा कटाउनु पऱ्यो, शनिबार कटाउनु पऱ्यो, कुनै कुनै दिन त्यो हेरेर आएको रिपोर्टिङहरू गर्न पऱ्यो। भनेपछि 350 संस्था छ भने पनि प्रत्येक दिन जाँदा पनि त्यो भ्याइँदैन भनिसकेपछि दिनदिनै जान पनि सकिँदैन। भनेपछि त अब 100वटा संस्था एउटा एक वर्षमा 100वटा संस्था गइयो होला, त्यसरी हेर्दा 4 वर्ष लाग्ने हो भने त एउटा संस्था 4 वर्षसम्म के गरिसक्छ भनेपछि त्यो संयन्त्र मेकानिजम यो चाहिँ पुग्ने खालकै छैन। त्यसले गर्दा अलिक ठुलो भारी चाहिँ बोकाइयो भन्ने लाग्छ।
यो सर अगाडि हामी बचतकर्ताको बचत फिर्ता हुन्छ तर ढिलो चाँडो, त्यसमा ढुक्काउन यहाँले आग्रह पनि गर्नुभयो। अलिकति शङ्का, हामी कहाँ हरेक कुरामा राजनीति जोड्ने चलन छ के? मेरो पार्टीको संयन्त्रमा बसेको अथवा निकट हिजो सहयोग गरेको आदि इत्यादिका नाममा छुट दिइन्छ कि बदमासी गर्नेहरूलाई भन्ने शङ्का पनि गरिन्छ होइन? यो सरकार हुँदाखेरि यो खालको, अर्को सरकार आउँदाखेरि अझ अनुकूल हुने या प्रतिकूल हुने खालका व्याख्या विश्लेषण टिप्पणीहरू जे जे हुँदै आइरहेका छन्, यसले त थप शङ्का त पैदा गर्छ नि
त्यस्तो हुनु हुँदैन। मेरो पार्टीको कार्यकर्ता भनेर छुट दिने यो त वित्तीय अनुशासनमा त सबै पार्टीको कार्यकर्तालाई पनि राख्नु परेन, नेतालाई पनि राख्नु परेन। त देखिरहेको छौँ त हामीले
होइन? अपचलन गर्ने, ठगी गर्ने पनि कार्यकर्ता नेता हुन्छ र भने दायरामा राख्न मिल्छ?
हो। त्यस्तोलाई त त्यहीँ पनि त अनुशासन कारवाही गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो। केही केही देखि पनि रहेका छौँ हामीले होइन। त्यस्तो केही भएकोलाई जस्तै भनौँ न अब कुनै समस्यामा परेको कहीँ कहीँ चाहिँ भनौँ न अब जेलमा पुगेको छ, कारवाही गरेको केही केही देखिएको छ, केही पात्रहरू त्यस्तो चाहिँ उदाहरणहरू देखाएको छौँ। त्यसले गर्दा त्यो हुनु हुँदैन। मेरो घर नजिकको मान्छे, मेरो पार्टीको मान्छे, मेरो जातको मान्छे, मेरो टोलको मान्छे, मेरो आफन्त भन्ने हिसाबले चाहिँ न्याय चाहिँ अलिकति कमजोर गर्दै जाने हो भने त न्याय कहाँ माग्न जाने? त्यो हुनु हुँदैन, त्यो गर्नु हुँदैन।
कतै यस्तो पनि हुनसक्छ नि, हिजो त्यही सहकारीबाट अपचलन गरेको पैसा केही मान्य बन्नका लागि खर्च भएका पनि हुन सक्छन्। त्यो त जोड्दा यतापट्टि आफू पनि परिने सम्भावना पनि हुने, डर पनि हुने।
त्यस्तो भएको छ, त्यस्तो गर्नु भएको छ, त्यस्तो देखिया छ, त्यस्तो खालको लबिङ गऱ्यो भने त उहाँ आफै सकिन्छ नि त, देखिन्छ नि। यो त सानो घटनाले मान्छेको चाहिँ सबै राजनीति सकिएको हो कि होइन?
कानुनी कारवाही होला नहोला, सामाजिक रूपमा त उहाँ चाहिँ सकिन्छ।
सकिन्छ, देखिहाल्यो। अहिले त के हो भने अहिले त यस्तो ओपन सेक्रेट भनौँ न, त्यस्तो खालको चाहिँ थाहा पाउने चाहिँ भइसक्यो कि त्यसले गर्दा कसैले च्याप्दै गर्दाखेरि उहाँ आफ्नै आफै सबै कुरा सकिन्छ, जीवन सकिन्छ, राजनीति सकिन्छ, पेसा व्यवसाय सकिन्छ।
हजुर,
त्यसले गर्दा त्यो गल्ती कमजोरी गर्नेको कसैले कान थाप्नु हुँदैन। तैँले गल्ती कमजोरी गरेको तैँले चाहिँ दण्ड सजाय पाउनै पर्छ भन्ने खालकोमा चाहिँ वकालत गर्नै पर्छ। त्यसले गर्दा हामी आफूभित्र पनि, सञ्चालकभित्र पनि सबै सञ्चालक ठिक हुँदैन नि त, कर्मचारीभित्र सबै कर्मचारी ठिक हुँदैन। जुन बेठिक हो त्यसलाई चाहिँ तत्त ठाउँमा चाहिँ कारवाही गरिएनौँ भने यो खालको एक खालको भनौँ न अराजकता, वित्तीय अराजकता, अनुशासनहीनता होइन, त्यो देखिन्छ। त्यसले गर्दा अझ बढी यो वित्तीय संस्थाहरूमा, सहकारीमा, ब्याङ्कहरूमा त वित्तीय अनुशासन कुराहरू होइन त्यो अनुशासन चाहिँ ठिक ढङ्गले चाहिँ पालना गरिएन, त्यसलाई चाहिँ एउटा मापदण्डभित्र राखिएन होइन, कोड अफ कन्डक्टभित्र चाहिँ राखिएन भने चाहिँ अझ बढी चाहिँ यो चाहिँ नोक्सानी चाहिँ बेहोर्नुपर्छ। त्यसले गर्दा त्यो देखिने बित्तिकै त्यसलाई चाहिँ ढाकछोप गर्नु हुँदैन। ठुलै ठाउँमा अथवा हामीसँग पावर छ, निर्णय गर्ने ठाउँ छौँ भनेर त्यस्तो निर्णय चाहिँ गर्नु हुँदैन भन्ने हो।
ठिक छ, हिजो ठिकठाक हुँदाखेरि होइन 25-30 अर्बको कारोबार कास्कीमा पोखरामा हुन्छ, अर्थतन्त्र चलायमान छ भनेर हामीले पनि भन्यौँ, तपाईँहरूसँग कुराकानीमा यो कुराहरू बाहिर पनि ल्यायौँ होइन। अहिले त्यो रकम, त्यस्तो खालको रकम फेरि अपचलन भएका कुराहरू पनि आए भनेको केही सहकारी संस्थाका सञ्चालकहरू मार्फत। गण्डकी प्रदेशको यसको राजधानी पोखराको भनौँ न, यो त सङ्घीय सरकारले नै अब मानेको यो पर्यटकीय राजधानी हो नि त, होइन, देशको पर्यटकीय राजधानी।
हो।
यहाँ चाहिँ अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्ने मान्छेहरू बस्छन्, हाम्रा स्ट्याटसहरू हेऱ्यो भने पनि अलि हाम्रा सूचकाङ्कहरू माथि भएका मान्छेहरू बस्छन्, अलि बुझेका पनि छन्, अलि धेरै नेग्लिजेन्स पनि गरिदिन्छन् यिनीहरू भन्ने पनि छ क्या। यहाँ भएको अपचलन, यहाँको त्यसको भोल्युम, त्यहाँको त्यसको मात्रा, यी सबै कुरालाई हेर्दाखेरि गण्डकी प्रदेश त्यसको राजधानी पोखरामा हामी सहकारीमा लागेका अथवा बचत गरेकाहरू आत्तिनुपर्ने या होइन प्रेसर दिनुपर्ने सल्लाह चाहिँ के हुन्छ उहाँहरूलाई तपाईँको?
अहिले न्युजहरूमा हेर्दाखेरि के भयो भने काठमाडौँ पछिको अलि बढी चर्चामा आएको पोखरा भन्ने चाहिँ भएको छ।
ओहो,
केही ठुलो संस्थाहरू जोडियो, काठमाडौँ दर्ता भएको, भक्तपुरमा दर्ता भएको संस्थाको यहाँ ब्रान्च खोले, त्यसले पनि न्युज कभरेज भयो। यहीँ भएको दुई चारवटा संस्थाहरू, ठुलो संस्थाहरू पनि समस्या भएर चाहिँ अहिले चाहिँ हेरौँ न एक खालको एउटा समस्याग्रस्त रूपमा चाहिँ पुगिरहेछ, भोगिरहेछ। त्यसले गर्दा पनि यो भयो। त्यसले गर्दा कास्की पोखरामा अलि बढी बिग्रियो, अलि बढी संस्था यहीँ छन्। जहाँ बढी संस्था छ त्यहाँ अनुगमन पुग्दैन, त्यहाँ बिग्रिने एक खालको एउटा त्यस्तो हुँदो रहेछ के हो भन्ने चाहिँ बुझाइ भयो हामीले।
हजुर,
वास्तवमा त्यो हुन नहुने हो। भनेपछि विकास हुँदै गएपछि अनि एक दिन चाहिँ सकिन्छ त, विनाश हुन्छ त भन्ने हिसाब बुझ्न त त्यो भाष्य निर्माण गर्न त भएन नि त।
भएन,
तर यहाँ चाहिँ देखिँदाखेरि काठमाडौँपछि अलिक बढी अलि चर्चा भएको सहर पोखरा, पोखरामा अलिक धेरै संस्था थियो, ठुलो संस्था थियो, त्यही भएर चाहिँ ठुलो हुँदै हुँदै गएपछि धेरै हुँदै गएपछि बिग्रिँदै गएपछि भन्ने जस्तो चाहिँ देखियो। त्यसो भएको हुनाले अरू जिल्लालाई हेर्नु हो भने त्यो कम, एकदम कम छ होइन। तपाईँ तनहुँ जानुभयो, नवलपुर जानुभयो, गोर्खा जानुभयो होइन, अलिक कम छ। त्यसो भएको हुनाले अलि बढी केही केही चाहिँ फेरि पोखरामा हुँदा पनि अलिक बाहिरबाट आएर माइग्रेट भएर आएको मान्छेहरूले चाहिँ चलाएको संस्थाको कुरा पनि त्यहाँ केही केही बिग्रेको पनि देखिया छ, जो चाहिँ स्थानीय रूपमा चाहिँ अलिक एट्याचमेन्ट छैन। त्यसले गर्दा र त्यो र केही केही चाहिँ त्यस्तै कम्पनीहरूबाट पहिला त्यस्तै संस्थाहरू जुन संस्थाले त्यस्तै खालको कारोबार गर्थ्यो, सदस्य नबनाइकन कारोबार गर्थ्यो, एकदम सानो ग्रुपमा कारोबार गर्थ्यो, त्यहाँबाट उत्पादन भएको कर्मचारीहरू आएर खोलेका संस्थाहरू पनि त्यो देखिया छ। हाम्रो एनालाइसिस स्टडी त्यस्तो छ है, तपाईँहरूले पछि चाहिँ हेर्नु होला होइन। त्यस्तो चाहिँ स्कुलिङ, त्यस्तो स्कुलिङबाट हुर्केको मान्छेहरूले चाहिँ खोलेका संस्थाहरूमा समस्या देखिया छ। त्यसो भएको हुनाले के चाहिँ बुझ्नु पर्यो भने यो मान्छेहरू स्थानीय रूपमा कतिको एट्याचमेन्ट छ, स्थानीय रूपमा यो सञ्चालकहरू, यहाँको कर्मचारीहरू कतिको अरूसँग घुलमिल छन्, चिनजान छ, यसले स्थानीय रूपमा अरू काम के गरेछ, कुन कुन संस्थामा चाहिँ आबद्ध छन्, के गरिरहेछ भन्ने कुरा अलिकति हेऱ्यौँ भने त्यो धेरै त्रसित हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो भएको हुनाले यहाँ देखिएको संस्थाहरूलाई पनि एउटा ट्र्याकमा ल्याइसक्यो र पोखरा महानगरपालिकाले अलि बढी अलिक घनीभूत ढङ्गमा यो खालको काम चाहिँ गरेको हुनाले पनि त्यो धेरै चाहिँ यो प्रदेशको राजधानीको हिसाबले पोखरा हेर्दाखेरि अब योभन्दा उता चाहिँ त्यो धेरै बिग्रनु पाउँदैन, बिग्रँदैन भन्ने कुरामा म चाहिँ अलिकति विश्वस्त छु। त्यसले गर्दा अब भएकोले चाहिँ त त्यो अब यस्तो हुन्छ भन्ने कुराले आफै एकदमै करेक्सन गर्दै पनि गएको देखिया छ। त्यसले गर्दा र त्यो काम चाहिँ बिस्तारै सरकारले भोलि अब एकीकरणको कुराहरूले ल्याउने होइन, अलिकति अनुशासनको कुरालाई अलिकति जस्तै देखिने बित्तिकै कारवाही गरिहाल्यो भने अब यस्तो हुँदो रहेछ भन्ने हिसाबले उनीहरू अलर्ट हुन सक्छन्। त्यसले गर्दा यो प्रदेशको गरिमालाई चाहिँ बढाउनको लागि तपाईँ हामी जस्तो अलिकति कलम चलाउने होइन, केही मिडिया मार्फत सन्देश दिने कुरा हाम्रो पनि कर्तव्य हुन्छ जस्तो मलाई लाग्छ।
हजुर,
त्यसले गर्दा खालि त्यो सुन्दाखेरि मान्छेलाई बिहानै सुन्यो, समाचार आउने बित्तिकै नेगेटिभ कुरा सुन्ने सुरुबाट बिहानीको सुरुवात नै सहकारीको यति पैसा चाहिँ खायो भन्नेबाट चाहिँ सुरु नहुने गरी राम्रो कथाहरू चाहिँ बाट सुन्ने खालको राम्रो पनि छन् भन्ने भयो भने अलिकति, किन मान्छे हतोत्साहित बनाउनु भएन कि होइन, राम्रो कुराको पनि सँगसँगै गइरह्यो भने त्यो ब्यालेन्स हुन्छ कि, नभए एकतर्फी एउटा टोटलै सिद्ध्याउने हो भने त सकिहाल्छ नि, सिद्ध्याउनै खोज्ने हो भने सकिन्छ समाचार, होइन?
राम्रा पनि छन् है सहकारीहरू, यही काम भएको छन्। होइन, अहिले अर्थ होइन भन्नुहोस् न, अर्थतन्त्रको यत्रो भोल्युम होल्ड गर्ने सहकारीहरूमा भएको बचत रकम जो जो समस्यामा गए गए त गइहाले होइन, नगएकाहरूमा पनि अलि असुरक्षित हुन्छ क्या र भनेर त्यो बचत फेरि झिकेर ब्याङ्कतर्फ ट्रान्सफर भएका कुराहरू पनि छन् होइन।
होइन, ब्याङ्कबाट सहकारीमा आएको पनि छन्, त्यो पनि हामीले चाहिँ स्टडी गर्नुपर्छ।
बचतकर्ता होइन, अहिले पछिल्लो समय त्यस्तो छ, पछिल्लो समय
छ जस्तै अहिले तपाईँको केही संस्था, सबै संस्था हामीले के गर्नु पर्यो भने अध्ययन अनुसन्धान चाहिँ गर्नु पर्यो कि कम्युनिटी बेस
होइन। मैले भनेको आम बुझाइ, आम नागरिकको बुझाइमा तपाईँ गहिराईसम्म कसले के भन्दा पनि हिजो यति ब्याज पाउँछ ब्याङ्कमा राख्दाखेरि यति हुन्थ्यो, यहाँ सहकारीमा यति भनेपछि ल ल्याउनुहोस् पनि भने फलानुले भनिसकेपछि भनेर लगेर जम्मा गर्ने ट्रेन्ड पनि त हो नि होइन।
हो।
आज ओहो समस्या देखियो फलानु सहकारीमा भनेपछि म पनि सहकारीमा छु, सहकारी सहकारी भन्ने खालको मानसिकता पनि त छ नि।
अब यस्तो हो, यो भाष्य कसरी निर्माण गर्न चाहिँ हामीले भएन, बुझ्न भएन भने सहकारीमा राख्ने बित्तिकै समस्या आइहाल्छ भन्ने बुझाइ चाहिँ त गर्नु भएन।
हो होइन, आम नागरिकले त्यो खालको बुझाइ राख्न सक्छ।
हिजो अस्ति हामीले न्युज हेरौँ न, ब्याङ्कमा झापामा एउटा ब्याङ्कको चाहिँ न्युज सुनेनौँ हामीले, एउटा कर्मचारीले चाहिँ करोडौँ चाहिँ ऊ घोटाला गरिदिँदो रहेछ त, त्यो न्युजले कति घाटा भएको छ भनेपछि त्यो चाहिँ यहाँ मात्रै होइन, यहाँ चाहिँ सहकारीको अलिकति त्यो भित्रको संयन्त्रहरू अलिक कमजोर भएको कारणले, त्यसको अनुगमन कमजोर भएको कारणले अलिक बढी चाहिँ सहकारी अलिक धेरै पनि त छन् होइन। जस्तै चाहिँ हजार सयमा पनि छैन ब्याङ्क वित्तीय संस्था, यो चाहिँ अब बत्तीसौँ हजारमा छन्। त्यसले गर्दा अलिकति यहाँ निगरानी नपुगेको कारणले चाहिँ यहाँ अलिक प्ले गरे, कुरा त्यति मात्रै हो। नभए त त्यहाँ जाँदाखेरि अलिक बढी समस्या देखिन, यहाँ नहुने भन्ने चाहिँ त होइन। र अहिले पनि कम्युनिटी बेस्ड संस्थाहरूमा, सहकारी त्यो सदस्य केन्द्रित संस्थाहरूमा अहिले पनि तपाईँको सदस्य बढिरहेछ, कारोबार बढिरहेछ, बचत बढिरहेछ। सहकारी संस्थाहरू पोखरामै हेर्नु होला, हामीले अध्ययन गऱ्यौँ भने जो चाहिँ समुदाय केन्द्रित छन् नि, सदस्य केन्द्रित छन्, त्यस्तोहरूमा कारोबार घट्या छैन,
हजुर, जसले सदस्यलाई विश्वास दिइराखेको छ।
दिइरहेछ, घट्या छैन। त्यसो भए चाहिँ त्यो आत्तिएर त्यसरी चाहिँ उताबाट निकाल्ने बित्तिकै उता लान खोज्नुभयो भने फेरि पनि त्यो राम्रै चलेको संस्था पनि बिग्रिन्छ। आत्तिन भएन, तर त्यहाँ गएर चाहिँ के चाहिँ बुझ्न चाहिँ पर्यो, यसमा चाहिँ हाम्रो संस्था ठिक छ कि छैनन् बुझ्न चाहिँ पर्यो कि हामी कहीँ पनि बुझ्न आउँछन् कि ए होइन यो यस्तो समाचार सुन्यो रोयल चाहिँ ठिक छ भने बुझ्न चाहिँ आउँछन् कि हामी कहाँ। अनि ल हेर्नु, सबै कुरा हेर्नु त भने यो इन्डिकेटरहरू हेर्नु होला, ब्यालेन्स सिट हेर्नु, अहिलेको अवस्था हेर्नु होला, सदस्य वृद्धि भएको नभएको कुराहरू हेर्नु होला, हाम्रो विषयमा कुरै कहीँ चर्चा चलेको केही छ भने हेर्नु होला, हाम्रो कर्मचारीको उहरू हेर्नु होला, कोही चेन्ज फेन्ज भएको छ, समितिको कुरा भेट्नु होला, के हेर्नु होला भनिसकेपछि सबै कुरा उहाँले चाहिँ हामीले बुझाइसकेपछि ठिक छ भन्यो बुझ्न चाहिँ पर्यो।
हजुर,
तर शङ्का शङ्काको भरमा चाहिँ तपाईँ लान लाग्ने हो भने सहकारी होइन ब्याङ्क पनि जान्छ। पैसा त सबै पैसा त राखेकै हुँदैन त, बचत आएको पैसा त लगानी गरेकै हुन्छ त होइन।
बचतकर्ताले सबैले झिकिदियो भने त
त्यसले गर्दा चाहिँ यो भनेको विश्वासमा चल्ने हो, विश्वास दिलाउन सक्नु पर्यो। जुन दिनसम्म तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ, जुन दिनसम्म सदस्यले विश्वस्त आफू फिल गर्नुहुन्छ, त्यो दिनसम्म कुनै पनि ब्याङ्क कुनै पनि सहकारी केही हुँदैन। जुन दिन विश्वासको सङ्कट भयो जान्छ
अर्को ढङ्गले एउटा व्याख्या गरियो नि होइन, आर्थिक रूपमा यत्रो अर्थतन्त्र चलायमान हुने क्षेत्र सहकारीको नियमन गर्ने निकाय अलिकति कडाइका साथ जानुपर्छ भनेको अब राष्ट्र ब्याङ्कले हेर्नुपर्छ भन्ने खालको तर्क पनि आयो, तर त्यतातर्फ अलि अगाडि बढ्या त देखिया छैन।
हो होइन। राष्ट्र ब्याङ्कले पनि अस्ति मौद्रिक नीति जारी गर्ने बेलामा यो एसटिआई हामीले भनौँ न अब यो सेकेन्ड टायर इन्स्टिट्युसनको कुरा गरिरहेका छौँ, दोस्रो तहको संस्था बनाएर यो चाहिँ अनुगमनलाई अलिकति कडाइ बनाउने अथवा व्यवस्थित गर्ने भन्ने कुरा छ।
हजुर,
त्यसमा सरकारलाई सहयोग गर्ने भनेर भनेको छ। सरकारको बजेटमा पनि त्यो कुराहरू आएको छ। अहिले पनि बनाउनु भएन, सम्बोधन गर्न खोजेको देखिएको छ र अहिले पनि बनाएन भने कहिले भन्ने?
भनेको सम्बोधन गर्न खोज्या देखिया हो। हजुर,
60 सालबाट यो कुरा चर्चा चल्दै आएको, 20 वर्ष भइसक्यो, किन नबनाउने? त्यसो भन्दा भोलि सरकारको विरुद्धमा चाहिँ सहकारी सञ्चालन गर्नेहरू नै उठ्नुपर्ने चाहिँ हुन्छ त। राम्रै गरिरहेको त्यसो भए चाहिँ गर्नु पर्यो, ल्याउनु पर्यो, अथवा यही भएकै संरचनालाई बलियो बनाउनु पर्यो। भने हामीले तिरेको ट्याक्स त्यही खर्च गरे हुन्न भने कि त्यही कुरा गरिरहेको छु मैले। प्रबन्धन कोषमा थुप्रै पैसा जम्मा गरेका छौँ, स्थिरीकरण कोष भनेर थुप्रो पैसा जम्मा गरेका छौँ, ट्याक्समा थुप्रो पैसा जम्मा भइरहेछ सहकारी क्षेत्रबाट होइन। तपाईँको अब सहकारीको कर्मचारी र सहकारी टिडिएस काट्ने कुरा, आयकर तिर्ने कुरा, त्यो सबै कुरा हेर्ने हो भन्दा थुप्रो ट्याक्स चाहिँ जम्मा भयो, त्यही पैसा यसमा चाहिँ व्यवस्थित गर्न खर्च गरे भएन भनेको। त्यसले गर्दा चाहिँ कि नभए त यही कारणले गर्दाखेरि भोलि सरकारलाई चाहिँ ठुलो खालको चाहिँ समस्या चाहिँ भोग्नु परिरहेको छैन, सरकारै तपाईँको चाहिँ हल्लिएको होइन र भने। त्यसो भए चाहिँ सोध्नु परेन अब। त्यसले गर्दा केही समयको लागि बलियो संयन्त्र चाहिएको छ। हामी स्वनियमन भन्छौँ, सहकारी साँच्चैकै सदस्यले चलाउने संस्था हो। एकदमै बलियो खालको, एकदमै कडा खालको अनुगमन भयो भने वास्तवमा सहकारी गाह्रो पनि हुन्छ फेरि, तर होइन मर्म अनुरूप चल्दैन, तर केही समयको लागि अलि चाहियो, यो अलिकति अति भएको छ।
त्यो मर्म अनुरूप चल्दैन।
त्यसले गर्दा हामी राम्रोसँग सञ्चालन गरेको संस्थालाई पनि के हो भने शङ्काको दृष्टिकोणबाट हेर्न खोज्यो कि राम्रै गरिरहेछ, ए तिमी राम्रो छौ भनेर सोद्धाखेरि त हामीलाई कस्तो राम्रै भएको मान्छेलाई चाहिँ त्यो भन्दाखेरि त अब के उत्तर दिने होइन, मलाई पनि शङ्का गरेछ भन्ने खालको चाहिँ सोध्न बाध्य भएको छ नि त। त्यसले गर्दा त्यो नहुनको लागि पनि केही समय चाहिँ त्यस्तो संस्थाहरूलाई ठिक ट्र्याकमा ल्याउनको लागि अलिक कडा अनुगमन चाहियो भनेर हामी आफैले माग गरिरहेछौँ कि त्यस्तो हो।
अब धेरै ब्याज दिन्छौँ होइन, हामी राम्रो छौँ भनेर देखाउने, बोनस पनि त्यही ढङ्गले बाँड्ने सहकारी संस्थाहरू केही भनौँ न ठुला ढलिरहँदाखेरि रोयल बचत तथा ऋण सहकारी संस्था, पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाले आफ्नो साखलाई यो ढङ्गले जोगाइराख्ने र अझ अब्बल छौँ भनिरहने आधार चाहिँ कसरी बनाउनु भयो? यो सहकारी सबल बन्ने आधार हामीसँग उदाहरण लिनुहोस् भन्दाखेरि के के उदाहरण दिने हो? अब रोयल केन्द्रित भएर कुरा गर्दा।
हाम्रो हो, हामीले यो करिब म चाहिँ यो अभियानमा 25 वर्ष बिताएको छु। कसैलाई यो 25 वर्ष त्यो धेरै होइन भन्ने होला, तर यो not a jokes होइन, 25 वर्ष बिताउने भन्ने कुरा एउटै सेक्टरमा धेरै गाह्रो कुरा हो। अझ यस्तो चाहिँ यो त्राई त्राई भनौँ न, सधैँ ठिक ढङ्गले चलाएको छैन यो अभियान। यस्तो अभियानलाई ठिक ढङ्गबाट चाहिँ लिडिङ गर्दै यहाँ आइपुग्नु भनेको चान्चुने कुरो होइन। त्यसो भए मेरो अनुभवमा धेरै तिता मिठा अनुभवहरू चाहिँ छन् होइन, त्यो धेरै समय लाग्ला, तर यो छोटो समयमा भन्नुपर्दा के हो भने सहकारी साँच्चीकै हामीले भन्दै आउँदाखेरि चाहिँ एउटा सिद्धान्तमा चल्छ।
हजुर
सहकारी सदस्यले चलाउने हो, सहकारी सदस्यको विश्वासले चलाउने हो, सहकारी टेक्निकल विषय हो, सहकारी एउटा व्यवस्थापन हिसाबले चल्ने चाहिँ विषय हो, व्यावसायिक विषय हो। यो सबै कुराहरूलाई हामीले चाहिँ बुझेर टिम बनाएको छौँ। सबै कुरा बुझेर चाहिँ होइन अब त्यो संयन्त्रहरू चाहिँ बनाएको छौँ। त्यसो भएको हुनाले चाहिँ सदस्यको विश्वास जित्न सकेका छौँ, निरन्तरता हामी दिएको छौँ हरेक कुराहरूमा, सुशासनमा चलेको छौँ, नीति विधि प्रविधिहरूलाई हामीले चाहिँ एकदमै आत्मसात गरेको छौँ।
हजुर
यो जति पनि अब फरक खालको चाहिँ अब अहिले जति पनि नयाँ नयाँ चाहिँ प्रविधिहरू चाहिँ आउँछन् त्यसलाई हामीले चाहिँ एडप्ट गरेको छौँ, कम्पिटेटिभ आफूलाई चाहिँ बनाएको छौँ होइन। क्षमता जसरी भनौँ न अब क्षमता विकास गर्नुपर्ने हो त्यो सञ्चालकमा, त्यो कर्मचारीमा, त्यो सदस्यमा त्यो चाहिँ बनाएको छौँ होइन। केन्द्रीय सङ्घहरूले, अन्तर्राष्ट्रिय महासङ्घहरूले भनेका मार्गनिर्देशनहरूलाई हामीले चाहिँ समयमै पालना गरेको छौँ। सरकारले जारी गरेका निर्देशनहरूले समयमा पालना गरेको छौँ। लगानी गर्ने कुराहरू सबभन्दा पहिला चाहिँ लगानी गर्ने भन्दा अगाडि चाहिँ राम्रोसँग काउन्सिलिङहरू होइन, सदस्यको चाहिँ लाई चाहिँ काउन्सिलिङ बुझाएर चाहिँ लगानी गरेको छौँ। उठाउने क्रममा चाहिँ त्यो लगानी उठाउने क्रममा चाहिँ एकदमै शून्य सहनशीलता भने जस्तै एकदमै त्यो खालको चाहिँ हिसाबले चाहिँ उठाएको छौँ होइन। त्यसले गर्दा त्यो टाइमली त्यो कामहरू चाहिँ गरेको हुनाले र योजनामा चल्ने होइन, आफ्नो उद्देश्यमा चल्ने, त्यसो भएको हुनाले हामी के भएको छौँ भने राइट ट्र्याकमा छौँ। अहिले पनि हामी सदस्य वृद्धि भइरहेछ, बचत वृद्धि भइरहेछ, ब्यालेन्स सिट वृद्धि भइरहेछ।
हजुर,
यस्तो बेलामा पनि हामीले चाहिँ बोनस बाँड्न सक्ने अथवा भनौँ न लाभांश बाँड्न सक्ने अवस्थामा छौँ। अब लोन लस प्रोभिजनहरू 100% छुट्याउने कुराहरू चाहिँ त्यो कानुनले दिएको कुराहरूमा हामीले चाहिँ अवलम्बन गरेको छौँ। भनेपछि यो सबै कुरा के हो भने टिमवर्क, बलियो टिमवर्क र सदस्यको विश्वास चाहिँ जित्न सकेछौँ। इमान्दारिता कुराहरू एक हुन्छ हुन्छ त
इमान्दारिताका पूर्वक प्रयास गर्यो भने हुन्छ भन्ने उदाहरण रोयल बचत तथा ऋण सहकारी संस्था हो भन्दा फरक परेन।
हो, एकदम एकदम।
तर तपाईँहरूलाई पनि बेला बखत हुन त बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई सिँगै आरोप हो यो, ब्याङ्क वित्तीय संस्था जसरी चलाए यिनीहरू सहकारी अनुसार चलाएनन् मर्म अनुसार भन्ने, तपाईँहरूले पनि ब्याङ्क जसरी नै चलाउनु भयो भन्दैछन् मान्छेहरू।
बचत ऋण सहकारी भनेको सदस्यहरूको ब्याङ्क हो, यति बुझ्दा हुन्छ। हामीले बचत ऋण सेभिङ एन्ड क्रेडिट भनेको के हो भने पैसाको काम हो, पैसा लिने पैसा दिने हो, कसलाई भन्दाखेरि सदस्यलाई हो होइन। त्यहाँ बिचमा सहकारी र ब्याङ्कमा थुप्रै फरकताहरू छन्, हामीले बुझाउन सक्छौँ, बुझ्नुपर्छ। त्यो फरक नबुझेरै त्यो अल्मलिएको हो। त्यसो भावनाले चाहिँ र सहकारीले फेरि सानो सानो कारोबार मात्रै गर्ने हो, सानो सानो बचत गर्ने हो, सानो ऋण प्रवाह गर्ने हो, ठुलोमा हात हाल्ने होइन भन्ने कहीँ लेखेको छैन, त्यो सिद्धान्त पनि छैन, मूल्यमान पनि छैन, कहीँ छैन। त्यो के हो भने सदस्य सहकारी चाहिँ बरु बिस्तारै ठुलो हुन पनि सक्छन् है, भन्ने कुरा हो। सहकारीले डिजिटल कारोबारहरू गर्न सक्छन् भन्ने पनि चाहिँ बुझ्न पर्यो। सहकारीले आफ्ना सदस्यहरूको तपाईँको एउटा सदस्य बनाउँछौँ, उसलाई हामी ऋण लगानी गर्छौँ, उसले अब आय वृद्धि गर्दै जान्छ, व्यवसाय वृद्धि गर्दै जान्छ। 1 लाखको कारोबार गर्ने मान्छेले बिस्तारै वृद्धि गर्दा 20 लाखको, 50 लाखको, 1 करोडको कारोबार गर्दै गर्छ। अनि त्यो चाहिँ त्यो सहकारी सदस्य नहुने, अब तिमी चाहिँ ब्याङ्कको सदस्य हुने भन्ने बुझाइ हो र? होइन नि त। बढ्न सक्छ नि त, उसले करोडौँको ऋण परिचालन गर्न सक्छ, उसले चाहिँ धेरै बचत भनौँ न आम्दानी गरेर धेरै बचत गर्न सक्छ। त्यसो भएको हुनाले सहकारीको सदस्य भएर चाहिँ जति ठुलो कारोबार पनि गर्न सक्छ, त्यो खालको आफ्नो क्षमता चाहिँ विकास गर्यो भने संस्था चाहिँ अरब होइन भोलि खरबौँ पनि पुग्न सक्छ। खरबौँ कारोबार गर्ने सहकारी छ नि त। हामीले त अन्तर्राष्ट्रिय प्र्याक्टिस अभ्यास पनि त हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो त। नेपालमै पनि जस्तै अहिले रोयलले 2.5 अरबको कारोबार गर्छ, जम्मा हामीले 2.5 अरबको कारोबार गरे हो। तपाईँको नवलपुर पुग्नुभयो भने 10 अरबको देखिनुहुन्छ, झापा पुग्नुभयो भने चाहिँ 16 अरबको कारोबार गर्ने चाहिँ संस्थाहरू चाहिँ भेट्नुहुन्छ। राम्रोसँग चलेका संस्था छन्, ट्र्याकमा चलेको छन्, विधिमा चलेको सुशासन चलेको संस्था छन्। त्यसो भए हुनाले चाहिँ यो चाहिँ ब्याङ्क जस्तो गर्यो भन्ने हुँदै होइन, सदस्यको ब्याङ्क हो,
सदस्यहरूले आफ्नो ब्याङ्क हो भन्ने बुझे भने राम्रै कुरा हो।
एकदम सदस्यको ब्याङ्क हो। सदस्यले बचत ऋण गर्न लागि चाहिँ त्यो ठुलै संस्था चाहिँ खोजिरहनु पर्दैन, सहकारीबाट यो सबै खालको चाहिँ कुराहरू पाउँछन्। तर के हो भने सहकारीले चलाउन सक्दैनन् भनेर अलिकति अन्डर एस्टिमेट चाहिँ गरेको छ सरकारले पनि, अरू अरू क्षेत्रले पनि। त्यसमा त्यस्तो होइन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
नमस्कार। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाका CEO Bhimbahadur गुरुङसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।